पर्दैन थियो। पर्यो आमा, यतै भयो भयोभरि मधेसमा हुर्केकालाई कहाँबाट थाहा हुन्छ त नि। पहाडतिर मकै खाइदिन्छ बाँदरले भनेर घरको त्यो बारीको पर ढेकातिर एउटा कुटको कटकुरो बनाउँथ्यो, घाँसको छाप्रो बनाएर। त्यही देखेर केटाकेटीले यसो छाप्रा बनाउने र कहीँ कहीँ गाई चराउन जाने बेला पनि शीतल तापेर बस्थ्यौँ हामी पनि। त्यो पनि गरिदियो है। हो त्यो खरको छानो भएको सानो झुप्रो जस्तो केही देखियो। आहा कति राम्रो ठाउँ। अलि नजिक अलि नजिक गइसके पछाडि राम र सीताले के गर्नुभयो त भन्दा चित्रकूटको पर्वत अत्यन्तै सुशोभित देख्नुभयो। राम र सीता त्यहीँ बस्नुभएको थियो। श्रीरामद्वारा सीता समक्ष भन्नुभयो, हे देवी, तिमीले देख्यौ त यति राम्रो सुन्दर नदी, यो नदीको नाम के होला है मेरा बुढा भन्छ। कतै तिमी दुखी त छैन? छैन, छोड्दैन, जिन्दगी गइ त हाल्यो, कति भयो कति भयो, 14 वर्ष जति बित्ला बित्ला आनन्दै। फेरि वनमा बस्ने साह्रै स्वर्ग पो हुन्छ नि त। न जेठानीले केही भन्लान्छ न कसले केही भन्लान्छ। एउटा सहयोगी दियोर छँदैछन्, छोरो जस्ता छन् लक्ष्मण। ए फलानीले यसो भने, देउरानीले यसो भने, जेठानीले यसो भने भन्ने पनि छैन। आफन्तले राम्रोलाई यस्तो गरी भन्ने पनि छैन। घाँटीभरि हार छैन, गहना छैन भनेर ए यसको त एउटा पनि गहना रहन्छ कसैले भन्दा भन्ने पिरै छैन। आनन्द जे पकाएको छ खाएको छ, बुढाबुढी छँदैछौँ, के को पिर भर। अलिकति केही अप्ठ्यारो पऱ्यो भने साह्रो देवर छँदैछन्, मलाई केही पनि पिर छैन। तर यो बगेको नदी के रहेछ भन्दा ए देवी, यो त मन्दाकिनी नदी, यति सुशोभित नदी हो। हेर, यो त स्वर्गकी अप्सरा स्वरूपी एउटी देवी बनेर आएकी हुन् नि मन्दाकिनी त। व्याख्या गर्नुभयो, वर्णन गर्नुभयो। वन्यजन्तुहरू अत्यन्तै सुन्दर भएको हुनाले वन्यजन्तुहरूको व्याख्या गर्नुभयो। यसो हेर्दै हेर्दै जानुभयो, के होला कसो होला भन्ने बेलामा अब हे बाबु कतै केही आएको जस्तो देख्छु। ए मेरो भाइ कान्छा लक्ष्मण, हजुर दाजु हजुर, सुन त बा, हजुर भन्नुहोस्, कतै कोही आए जस्तो खस्याङ खुस्याङ केही थाहा पाउँछु नि, अलिक टाढा टाढा कोही आएको छ कि गनगन कुरा गरेर सुन्छु। जङ्गलको ठाउँमा टाढा कोही बोल्यो भने पनि सानो आवाज पल्लो पाखामा बोले पनि वल्लो पाखामा आउँछ है। यताबाट ओम भन्यो भने उताबाट अर्कोले ओम भन्ने जस्तो सुनिन्छ। त्यो भएको हुनाले वनमा डुल्दै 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 गएका भरतहरूका सम्पूर्ण सेना सहितहरूको जमातलाई हेर्नको निम्ति कोही आएका छन् कि, मलाई आएको आवाज भयो हेर त बा भन्ने बेलामा ठुलो सालको वृक्ष रहेछ। लक्ष्मण चढ्नुभयो, सालको वृक्षमा चढ्नुभयो। चढेर हेर्ने बेलामा धेरै धेरै परपट्टिबाट भरत टक्रक्कै देखे भाइ। ओहो दाजु, तलपट्टि राम बसेका छन्, सीता तल त्यतै नजिकै छिन्। दाजु है के रहेछ बाबु, देख्यौ पर? अँ देखेँ देखेँ, त्यही भरत आएको रहेछ, सेना लिएर आएको रहेछ, ल अब हामीलाई मार्ने भयो। 14 वर्ष त्यसैले राजकाज चलाइरहने भयो, अब म पछाडि 14 वर्ष पछाडि यसले राजकाज खान्छ भनेर तपाईँलाई मार्न आएको हुनसक्छ, के गर्ने होला दाजु भन्न थाल्यो। ए जे होला जसो होला, चिन्ता व्यक्त गरे, तैपनि मेरो भाइ हो, साह्रै मनभित्र माया लायो। सौतेनी आमाले नाना भाँती कुरा लगाइ होली, हाम्रो भाइ हामीलाई मार्छु भनेर सेना लिएर आएको होला, बाबु छोडिदे, भाइ त भाइ हो, मारेछ भने पनि भाइबाटै मरौँला, के ठुलो कुरो होला, शत्रुबाट मर्या त होइन नि त, भाइ कहाँबाट शत्रु हुन्छ, भाइ त देवताको अंश हुन्छ, त्यो भएको हुनाले छोडिदेऊ। रामले फकाउँदै जानुभयो। लक्ष्मण अति क्रोधित हुनुभएको रोषपूर्ण लक्ष्मणको शब्द सुनिसके पछाडि रामले सम्झाउनु, बाबु वैरभाव राख्नुहुन्न, वैरभाव राख्नुहुन्न, हामी वनमा बसेका छौँ, यही ठिक छ। त्यो भएर वैरभाव शत्रुलाई पनि नराख्नु बाबु। भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ भनेर पढाए हो होइन सानामा हो, उति बेला त्यसै पढ्नु पर्थ्यो नि त। अहिले त खै पुस्तकै बिगारे, के के लेखे के के लेखे, खै के के लेखेका छन्। अब त्यस्तै त्यो बिग्रेको संस्कारहीन पुस्तक पढाउन नि नपरोस्। है आनन्दै थियो नि त। ए कागदाजी बर पिपल झारिदेऊ भन्थे, नाच्थ्यो आनन्दले गएर बर पिपलका बुटा मुनि बस्यो। कागदाजी कागदाजी भन्यो, किताब लिएर गएर कागदाजी कागदाजी भन्यो। त्यही बेला त्यो कागले कहाँबाट बुझ्थ्यो र हाम्रो शब्द। तैपनि कहिले खाने बेलामा टुक्रुक्क पिपल झऱ्यो भने हेर त यो त जुठो नलाइकन झराइदिएको छ मेरै लागि भनेर झराइदिएको होला, फेरि टिपेर खायो पिपलको दाना। त्यस्ता पनि रमाइला दिन थिए नि त, अहिले कहाँ पाउनु। ए अलिअलि भयो घरैबाट तुलसीपुर जाने बेला 50वटा भन्दा बढी पिपल थिए बाटैभरि। ए बेकुफहरूले सबै फाँडिदिए नि त सबै, ए ढलाइदिए। त्यो पिपल ढलाइसकेपछि अलि परपट्टि अर्को पिपल रोपिदिए भए के सकिन्थ्यो? खै को सरकार भन्ने हो, कसले के सिकाउँदो रहेछ कुनी। यो बाटोको छेउतिर के सकिन्छ सरकारले?
एक एकवटा 10 हात उतापट्टि एउटा पिपल रोपिसकेपछि पिपलको शीतल हुन्छ बाटोमा, पिपलले त्यो गाडीबाट आउने धुवाँ धुलोहरूलाई कन्ट्रोल गरेर राख्छ। त्यो तिनीहरूलाई कसले सिकाउने? त्यसै गरिसके पछाडि चिन्ता नगर भनेर आफ्नो भाइ लक्ष्मणलाई सान्त्वना दिनुभयो। आफ्नो भाइलाई सान्त्वना दिनुभयो। कसले भन्दा रामले। ल ठिक छ। त्यसै गरेर भरत आफ्नो सेनाहरूको साथमा नजिक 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 गर्दा छाउनी तयार गर्न लाउनुभयो। यदि भरत आएको छ भने त्यसको के गर्नुपर्छ त भन्दा भरतलाई राख्नुपर्छ बाबु। परबाट भरत आएको छ, त्यसलाई बस्न त चाहियो नि। लौ लौ ल्याउ दाउरा ल्याउ भनेर हिउँदे कटेरो बनाए जस्तै गरेर यसो छानो छानो बनाउन थाले। बर दुःख परेर आएका होला नि, यिनी सुत्नु पर्ला। न्यानो ओढ्ने बिछ्याउने नभए पनि यसो टालेर भए पनि बनिदेऊ न एउटा घर, ल्याउ बाबु गरम। सानो छाउनी बनाउन थाल्नुभयो। हेर्दै जाने बेलामा भरतद्वारा अब यही चित्रकूट नाम गरेको पर्वतमा, यो पर्वतको नजिक नजिक मेरो दाजु बस्नुहुन्छ अरे, मलाई भारद्वाज ऋषिले बताउनु भएको भनेर खोज्दै खोज्दै भरत जानुभयो सेनाहरूको साथमा। अब दाजु कता होला नि त भनेर खोज्दै जानुभयो। भरतको साथमा जसै गरेर रामको साथमा लक्ष्मण हुनुहुन्थ्यो, भरतको साथमा थिए शत्रुघ्न। ए मेरो भाइ भन्नुहुन्छ, हजुर राम्रो छ बाबु, अति राम्रो छ, जाउँ अब दाजुलाई भेटिन्छ। हे दाजु राम त कता भेटिएछन्, कति दुखी भएका होलान् भन्ने बेलामा खोज्दै खोज्दै जानुभयो। यसो हेर्दै जाने बेलामा श्रीरामको आश्रम पर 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 देख्न थाल्यो। ओहो, यो त मेरो दाजुको पक्कै पनि आश्रम हुनसक्छ, यो दाजुभन्दा अरू कसैको पनि होइन। राजदरबारबाट आएका मेरा दाजु, ल हेर हेर कति राम्रो गराएका, मैरी जस्तो पनि बनाएका छन्, परपट्टि मन्दिर पनि बनाएका छन्, उता पनि बनाएका छन्, कति राम्रो सुन्दर बनाएका, ल जाउँ जाउँ भनेर सँगै भरत र शत्रुघ्न साथसाथमा सेनाहरूको साथमा भगवान् श्री रामचन्द्रको वनवासमा रहेको कुटीमा प्रस्थान हुनुभयो। रामको कुटीमा प्रस्थान हुनुभयो भरत सेनाहरूको साथमा। त्यतिकै खण्डमा नजिकै नजिकै हुनुहुन्थ्यो। सिधै गएर अब मार्छ कि मार्छ कि भनेर लक्ष्मणले पक्क बनेर बाण तयारी अवस्थामा राखेको लक्ष्मणले, दाजुलाई केही गर्यो भने ठिक छैन, मर्न परे मर्छु तर मेरो दाजुलाई केही हुनु हुँदैन भनेर लक्ष्मण बाणमा ताँदो चढाएर आनन्दले बाण अर्थात् धनुष राख्नको तयारी गर्दै थिए। त्यत्तिकैमा भरत नजिक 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 गएर के गर्नुभयो त भन्दा भगवान् श्री रामचन्द्र परमात्माको पाउमा गएर दर्शन गर्नको लागि तयारी हुनुभयो। भगवान् रामको पाउ दर्शन गर्नुभयो, चरण ढोग्नुभयो। ढोग्दै ढोग्दै आँसुले रुँदै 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 दाजुका खुट्टा धोइदिए कठै भएर बिचरा। हेर्नुहोस्, जे भए पनि मेरो दाजु हो, हजुर जस्तो दाजु हुनुहुन्छ भनेर म मामा घर गएको थिएँ, म ढुक्क थिएँ, मेरा बा खुसी छन्, मेरी आमालाई दुःख छैन। अह कौशल्या हुन् कि सुमित्रा हुन् कि कैकेयी हुन्, सबै मेरी आमा हुन्, मेरा बाले वरणी गरेका पत्नी मेरी आमाहरू हुन्, मलाई केही दुःख थिएन दाजु, तपाईँले छोडेर आउनु। साह्रै चिन्तामा व्यग्र भए, साह्रै रोइसकेपछि होइन बाबु होइन मेरो भाइ उठ, पाउमा ढलेको भाइलाई यसो उठाउन खोज्नुहुन्छ, अह भन्छ, खुट्टा च्याप्प समाएको छ। जसै गरेर अत्यन्तै भावविह्वल भएर आँखाबाट आँसु बगाउँदै बगाउँदै दाजुको खुट्टा धोइदियो भरतले। नरौ मेरो भाइ नरौ, के भो कसो भो भन बा भन भन्ने बेलामा भरतले अब रामलाई भन्न लाउनु भयो, मेरो दाजु हजुरले जब छोड्नुभयो, हजुरले अयोध्या छोडिसके पछाडि जसै गरेर अमावस्याको दिनमा सबै अन्धकार हुन्छ, चराचर जगत सबै रात अँध्यारो भए जस्तै त्यहाँ बत्ती बोले पनि मान्छेका आँखा अँध्यारो जस्तो छन्, आँखाभरि आँसु टिलपिल भएर, धेरै आँखाभरि आँसु भयो भने आँखा हेर्न सकिन्न, आँसु आँसु भएको आँखाले। त्यस्तै भएर मान्छे मधुरो मधुरो देख्छन् त्यहाँ, अह उज्यालै छैन। त्यसै गरेर तपाईँ नै चाहिन्छ त्यहाँ त, तपाईँ बिना त फेरि हुँदैन। तपाईँ भनेको सबै अयोध्यावासीहरूको ज्योतिको प्रकाश हुनुहुन्छ। हजुर जानुभयो भने सबै प्रजा खुसी हुनेछन्, यदि हजुर हुनु भएन भने चाहिँ त्यो प्रजाहरू साह्रै दुखी हुन्छन्। बिन्ती छ मेरो दाजु हजुर हिँड्नुहोस् भन्दा मेरो भाइ मैले त मेरो बाबाको वचन पुरा गर्नको निम्ति आएको हुँ भनेर दिव्य दिव्य बाबु यस्तै रहेछ, पक्कै भाइले राजकाज चलाइराखेको होला भन्ने भयो नि त दाजुलाई त, के थाहा भएर बाउ मरेका छन् के थाहा रामलाई के थाहा, तैपनि रामले एकचोटि देखेको थियो, आज अपसकुन देखेको छु मेरो भाइ, केही भएको छ कि छैन होला, दाइले पिर मान्छ छैन होला दाजु छोडिदिनुहोस् अरू केही होला कसो होला भन्थे लक्ष्मणले। फेरि दाजुले पिर मान्छन् भनेर भाइले दाइलाई फकाउने, दाइले भाइलाई फकाउने।
अनि राजनीतिको अर्थात् विभिन्न विभिन्न राज्यको नीति सम्बन्धीको आख्यान दिनुभयो रामले कसलाई त भन्दा भरतलाई। ए बाबु तिमी वनमा किन आयो त नि? पहिला कारमा बाबु राज्य यस्तै हो, यसरी यसरी राजकाज चलाउने भने प्रजा खुसी हुन्छन्। प्रजालाई यो तेरो यो मेरो कहिले पनि नभन्नु, मन्त्रीहरू स्वार्थका भावले कहिले पनि नियुक्ति नगर्नु, देशलाई राज्यलाई अत्यन्तै पवित्र बनाउनु, पवित्रताको साथमा चल्दै जानु, आफूले गरेको सत्कर्मको प्रभावले के हुने हो त भन्दा आफ्नो बल्ल मूल्य बढ्ने हो बाबु। प्रजा भनेका धन हुन्, धन बिनाको के हुँदैन त भन्दा राजाको मूल्य हुँदैन। त्यही प्रजाहरूप्रति श्रद्धा राख्नु, सम्मान राख्नु, कृतज्ञ हुनु, धन्य हुनु बाबु। कहिले पनि वैरभाव नराख्नु, आफ्नो स्वार्थको लागि कहिले पनि राज्यका निर्णयहरू नगर्नु, प्रजाको स्वार्थको लागि राज्यका निर्णय गर्नु भनेर प्रजाका नीतिहरू सबै बताइदिनु भयो। तत्पश्चात सोध्नुभयो, बाबु अनि वनमा किन आयो त नि कान्छा? जब भरतलाई सोध्नुभयो कसले त भन्दा भगवान् रामले सोधिसके पछाडि भरतले भन्नुहुन्छ रामलाई, मेरो दाजु हजुर एउटै कारण छ म वनमा आउनुको कारण। म वनमा आउनुको कारण एउटै छ मेरो दाई, अरू केही नभए तापनि हजुरले मलाई गर्नुपर्ने कर्तव्य, हजुरको काम र कर्तव्य एउटै छ, नीति। हजुरले यो संसार जे देख्नुभयो जसो देख्नुभयो त्योभन्दा पृथक होला नहोला, तर हाम्रो राज्य त हजुर बिना त पूर्ण रूपमा पृथक छ। बाबाको स्वर्गारोहण भन्दा बित्तिकै छाँगाबाट खसे जस्तो हुनुभयो राम। दाजु अब हजुर राजा बन्नुपर्छ, हिँड्नुहोस्, अब हजुरलाई नै त्यो युवराजको सिंहासनमा हजुरलाई राख्ने भन्नुभयो। भनिसके पछाडि भगवान् रामले भन्नुहुन्छ, बाबु होइन, मैले राजकाज चलाउँदिनँ, म त प्रतिज्ञा गरेर आएको छु। मेरी सौतिनी आमाले यदि प्रतिज्ञा उल्लङ्घन गरे भने बिचरा मेरा मरेका बाउको आत्माले के भन्ला? मेरो वचन मान्नको लागि छोरोले आफू सक्रिय हुँदा पनि आफ्नो हातमा मन्त्री सेनाहरू सबै हातमा हुँदा पनि राज्य आफ्नो हातमा नलिएर राम वनवास गएका, मेरो यसैमा कल्याण छ बाबु, तिमी के गर त भन्दा जाऊ, म राजकाज चलाउँदिनँ, तिमीले चलाऊ। होइन दाजु, राज्य त्यत्तिकै हुने भयो, मैले त राजकाज चलाउँदिनँ। रामलाई के गर्नुभयो त भन्दा फेरि राज्याभिषेक ल्याउनको लागि बिन्ती छ मेरो दाइ, हजुर राजा बनिदिनुहोस्, बिन्ती छ। भरत गए, रामले मान्दैन, पाएको राज्य पनि लिँदैनन् क्या, हो होइन? हो, अहिलेका हाम्रा बालेन त्यस्तै राम लक्ष्मण जस्ता छन् नि, हो, रवि लामिछाने र बालेन शाह राम लक्ष्मण जस्तो भएन नि त। एउटाले म मन्त्री पनि हुँदैन, केही पनि हुँदैन, ठिकै छ देश बन्छ भने तिमी बनाएर अर्कोलाई अगाडि सारिदियो, आफूभन्दा कान्छो भाइ जस्तो मान्छेलाई ल जाऊ। जसै गरेर रामले भरतलाई राज्य तिमी गर भनेर भनेका थिए, अनि भरतले के भने, होइन तपाईँ नै बन्नुहोस्, तपाईँ नै बन्नुहोस्, म बन्दिनँ भयो। त्यसै गरेर अहिले जसै गरेर यही कथा जस्तै भएको छ हाम्रो देशको राजनीति पनि। आफूभन्दा कान्छो कसलाई, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्, देशको विकास गर्नुपर्छ। पछाडि ब्याकग्राउन्डमा छ नि त फेरि दाई, के को पिरो, मैले पार्टी चलाउँला तिमीले राज्य चलाऊ, लौ जाऊ भनेर पठाए। जस्तै यहाँ पनि के भयो, म जान्न मेरो भाइ, हे भरत जाऊ तिमी जाऊ, तिमीले राज्य चलाऊ, यसरी मैले अहिले नीति बताएँ नि तिमीलाई, हो त्यसै गरेर राज्य चलाउनु, प्रजाहरूलाई आफ्ना सन्तान सरह माया गर्नु, तत्पश्चात प्रजाहरू खुसी हुनेछन्। अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ राजा भइसके पछाडि। त्यसै गरेर फेरि रामले भन्नुभयो, हे बाबु म जान्न मेरो भाइ, के गर त भन्दा तिमी आफै जाऊ, म जाँदै जान्न भनेर दाजुले के गर्नुभयो त भन्दा नमानेको हुनाले अब रामले आफ्नो बाबा बितिसके पछाडि के गर्ने कसो गर्ने भन्दा पिण्डदान गर्नुभयो गङ्गाको नजिकैमा गएर। तत्पश्चात पिताका लागि जलाञ्जली दिनुभयो। हे दाजु हजुर जानुहुन्न भने चाहिँ म राज्य चलाउँदै चलाउँदिनँ, हजुर बिनाको राज्यको मलाई राजा हुनु छँदै छैन। त्यसै गरेर अत्यन्तै अत्यन्तै दुखी भए भरत। ए बाबु के छ कसो छ मेरी आमाहरूको भन्छ थाले। हेर्नुहोस् त, त्यति माया गर्ने आमा, आमा छोरा नजाऊ छोरा भन्दा मेरो पाउ समात्दै थिइन् आमा, पाउ समात्नको लागि लत्रिँदै थिइन् मेरी आमा। अह मानिन म आएँ, मेरा बा त वचनका प्राण जाओस् तर वचन खेर नजाओस्, त्यस्तो वचनका परिपक्व मेरा बा। मेरा बाको वचन पुरा गर्नको लागि, मेरो बाबाको अस्तित्वको लागि, मेरो बाबाको श्रद्धाको लागि म वनमा आएको मेरो भाइ, म जाँदिनँ। आमाको के छ खबर भन्दा आमालाई भन्न थाले, आमा जिउँदै मरे तुल्य भएकी छन् बारा।
कौशल्या आमाको त के कुरा गर्नुहुन्छ, सुमित्रा आमाले सम्झाइरहनुहुन्छ, मेरै आमा राक्षसनी जस्ती छिन् कैकेयी, उनको मनमा कपटै कपट छ। दाजु होइन, हजुर हिँड्नुहोस्, अब त म छु नि दाजु, साथमा म छु, मैले मेरी आमालाई सम्झाउँछु, म पुत्र हुँ, पुत्रको कर्तव्य हो आमाले आमालाई सम्झाउन सक्नु, सम्झाउनु पर्छ, अब मिलेर चल्नुपर्छ, हिँड्नुहोस्। अह बिन्ती छ भाइ, जान्नु, म 14 वर्ष नपुर्याई दरबारमा फर्किनेवाला छैन। त्यति भनिसके पछाडि के गर्ने कसो गर्ने भन्दा चिन्तित भएर कालान्तरमा गएर अति चिन्तित हुनुभयो, साह्रै चिन्तित हुनुभयो। भरतद्वारा के गर्नुभयो, अझै पनि होइन प्रभु हजुर त के गर्नुहोस् त भन्दा हजुर नै के गर्ने हो, राजा बन्ने हो। म वनमै बस्छु बाबु, म त जाँदिनँ। रामले वनमै बस्छु, जाँदै जान्न भनिसके पछाडि भरतद्वारा पुनः श्रीरामलाई, हे प्रभु हजुर त कहाँ भन्दा अयोध्या फर्केर राज्य गर्नुहोस्। खालि त्यही भन्छ, रुन्छ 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 भरतले, दाजु हजुर नै राजा बन्नुहोस् भन्दा भरतलाई सम्झाउन थाल्नुभयो, ए बाबु तिमी फर्क्यौ बा, प्रजाहरू त के भएको छन् त भन्दा ड्राइभर बिनाको गाडी जस्तो भएको छ हाम्रो अयोध्या नगरी, जाऊ मेरो भाइ भरत, जाऊ बा जाऊ, अह द्वेष नगर, म भित्र कुनै पनि कपट छैन, मेरो भाइले मेरो राज्य लैदियो भनेर केही पनि छैन बाबु, जाऊ तिमी, 14 वर्षपछि म आउँला, ठिकै छ, तिमीले मलाई राज्य दिएछौ भने मैले राजकाज चलाउँला, म पदमा बसिरहनु पर्दैन नि मेरो बाबा, म आएँ भने तिमी मेरो भाइलाई राजकाज अर्थात् राजा बनाएर मैले के गर्न सक्छु त भन्दा मन्त्रीहरूलाई यिनीहरूलाई मिलाउन पनि त सक्छु, त्यो भएर चिन्ता नमान, जाऊ तिमी जाऊ, जाऊ मेरो भाइ जाऊ। तत्पश्चात श्रीरामले धेरै सम्झाउनु भयो अनि अयोध्या फर्क्यौ है मेरो भाइ, अयोध्या फर्क्यौ भन्न थाल्नुभयो। श्रीरामद्वारा यसो पर जाने बेलामा के गर्ने कसो गर्ने होला भन्दा साह्रै चिन्तित हुनुभयो। जब राज्याभिषेक हुन्छ, चिन्ता नगर तिमी जाऊ, जसरी भए पनि के गर्नुपर्छ त भन्दा राजा त बन्नै पर्छ, राज्य त चलाउनै पर्छ, तिमी जाऊ भनेर धेरै सम्झाउनु भयो। अब भरतले के गर्नुभयो, जान्न दाजु, अह जान्न, तपाईँ यहाँ हुनुहुन्छ भने जेसुकै होस् घरमा छोडिदिनुहोस्, म पनि तपाईँसँगै बस्छु भन्छन् भरतले। अब वशिष्ठले सम्झाउन थाल्नुभयो, बाबु यसो नभन बा, उनीले त 14 वर्षको कर्तव्य पुरा गर्नको लागि वनमा बसेका छन्, दाजुको आदेश पाइसकेपछि अब पाप लाग्दैन, हिँड बाबा हिँड, तिमी राजा बन्न हिँड। भरतलाई धेरै फकाउनु भयो। कालान्तरमा गएर भरतले भन्छन्, जान्न गुरु, गुरु वचन त मान्नुपर्छ नि बा, अब गुरुको वचन त हार्नु भएन, गुरुको वचन हार्न मिल्दैन भनिसके पछाडि वशिष्ठले धेरै धेरै सम्झाउनु भयो भरतलाई, अत्यन्तै धेरै नै सम्झाइसके पछाडि भरतले भने हुन्छ ठिकै छ, यदि म जान्छु भने मेरो दाजुको आसनमा बस्ने मेरो औकात र क्षमता र दक्षता र योग्यता होइन, छैन, हुँदैन पनि, तसर्थ मेरो लागि छुट्टै आसन हुनेछ। यदि मैले राजकाज चलाएँ भने पनि मेरो दाजुको कुनै दाजु मैले के लिएर जाउँ भन्नुहोस् भन्दा आफ्नो दाजुको खराउ, खराउ भनेको के हो थाहा छ? चप्पल क्या, काठका चप्पल खराउ भन्छन् है। अनि खराउ लिएर गएर यही मेरो दाजुको चरण पादुका अर्थात् यो मेरो दाजुको खराउलाई मैले सिंहासनमा राख्छु र मैले मन्त्रीहरूलाई चलाउँछु। अह दाजुको आसनमा म बस्दिनँ। दाजुप्रतिको श्रद्धा भाइमा यति हुनुपर्दछ। अह म बस्दिनँ। तत्पश्चात खराउ लिएर गए भरत राजकाज चलाउनको लागि। भरद्वाजलाई भेटेर फेरि ओहो ऋषिगण हामी आयौँ भनेर पुनः भरद्वाजलाई ऋषिलाई भेटेर आशीर्वाद ग्रहण गरेर भरत के गर्नुभयो त भन्दा आउनुभयो कहाँ त भन्दा अयोध्याको पुरीमा। सबै जय जयकार भयो, सबैले सम्मान गर्न थाले, सबैले जय जयकार गर्न थाले, सम्मान गर्न थाले भरतलाई, धेरै राम्रो भयो। अब त्यतिकैमा नजिकै भएका लक्ष्मणलाई दाजुले बाबु भाइ तँ पनि जान्छस् भन्ने बेला अह दाजु जान्न भनेर भाइले पटक्कै पनि मानेन, दाजुसँगै बस्छु, अह मलाई सुख भोग छैन, अब त म आधा त बसिसकेँ, म वनमै बस्छु। तत्पश्चात दुखी दुखी हुँदै रामले भन्नुहुन्छ, बाबु साह्रै नरमाइलो हुँदो रहेछ, साह्रै नरमाइलो हुँदो रहेछ।
नरमाइलो राजै नरमाइलो, हो वनवास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो, हो वनवास जानलाई नरमाइलो। भरतलाई राजकाज कैकेयीको आशा, भरतलाई राजकाज कैकेयीको आशा, ओ नरौ नरौ आमा रामको चल्यो वनवास, ओ नरौ नरौ आमा रामको चल्यो वनवास। नरमाइलो राजै नरमाइलो, ओ वनवास जानलाई नरमाइलो, ओ वनवास जानलाई नरमाइलो। 14 वर्ष वनवास हुकुम भयो आज, 14 वर्ष वनवास हुकुम भयो आज। नरौ नरौ आमा रामको चल्यो वनवास, ओ नरौ नरौ आमा रामैको चल्यो वनवास। नरमाइलो राजै नरमाइलो, वनवास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो, वनवास जानलाई नरमाइलो, ओ वनवास जानलाई नरमाइलो, ओ वनवास जानलाई नरमाइलो।
जय बोलो रामचन्द्र भगवानको। यसै गरेर दुखी हुँदै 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 बस्नुभएको, राम लक्ष्मण र सीता सँगै सँगै बस्नुभएको। कालान्तरमा गएर भरतद्वारा अयोध्याको अत्यन्तै दुरावस्था, सबै रोइराखेका छन्। होइन हाम्रो राम बिनाको राज्य के राज्य, राम भएपछिको राज्य पो राम राज्य। राम राज्य भनेको सुखको राज्य, शान्तिको राज्य, सन्तुष्टिको राज्यलाई राम राज्य भनिन्छ है। सुख शान्ति समृद्धिको राज्यलाई राम राज्य भनिन्छ। राम बिनाको राज्यलाई के राज्य भन्नु, साह्रै आपतमा परेको दुरावस्था देखिसके पछाडि साह्रै चिन्तित हुनुभयो भरत। त्यसै गरेर चरण पादुकालाई राजेर त्यही चरण पादुकालाई दाजुबाट लिएर आएको खराउ, बुझ्नुभयो, त्यो खराउलाई टुक्रुक्क आसनमा राखेर माला लाएर राज्याभिषेक गर्यो। कठै भाइ त त्यस्तो पो होस् न, सबै आफूले राज्य पाउँदा पनि अह दाजुलाई नै राजा बनाउँछु, दाई आइसकेपछि मात्र यो आसनमा बस्नेछन्। आसन त्यत्तिकै राखेर त्यहाँ खरौला राखेर त्यसैलाई माला लगाएर दाजु प्रणाम, हजुरले मलाई अराएको कर्म गर्छु, यो आसन तपाईँकै हो भनेर दाजुकै सिंहासनमा खराउ राखे भरतले। राज्याभिषेक त गरिसके पछाडि राज्यभार सम्हाल्न लाउनुभयो। त्यसै गरेर अति वृद्ध कुलपति सहित धेरै ऋषिहरू के गर्नुभयो त भन्दा अब हामी पनि सँगै के गर्छौँ त भन्दा जान्छौँ, साह्रै गाह्रो हुन्छ। होइन राम के गर्ने भन्दा हजुर जानुहोस्, हजुरहरू विद्वान हुनुहुन्छ भनेर धेरै धेरै कुलपतिहरू पनि के गर्नुभयो त भन्दा चित्रकूट छोडेर अयोध्यातर्फ लाग्नुभयो। अत्रिमुनिको आश्रममा जानुभयो। श्रीराम आदि राम लक्ष्मण सीता सहित के गर्नुभयो त भन्दा अत्रिमुनिको आश्रममा पुग्नुभयो। अत्रिमुनि प्रणाम है। अत्रि ऋषिले भन्नुभयो प्रणाम। ओहो दशरथ नन्दन, साधुवाद छ हजुरलाई, प्रणाम छ, नमन छ, यो हाम्रो सौभाग्य आज तपाईँले यहाँ पायौँ। अत्रि ऋषिले सत्कार गर्नुभयो, सम्मान गर्नुभयो। राम लक्ष्मण र सीता साथ साथमा आउनुभएको सत्कार गरिसके पछाडि सीतालाई यसो नजिकै जानुभयो। अत्रि र अनुसुईया, यो चित्रकूट पर्वतको अलि पर गएपछि अत्रि अनुसुईया आश्रम छ है। अलि पर गइसके पछाडि अनुसुईयाले देख्नुभयो, सीता नानी हजुर, धेरै पछि मैले नानी भन्ने छोरी मान्छेको शब्द सुने। बा वनमा कसरी बस्यौ, अप्ठ्यारो थियो, मलाई त नआऊ अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो, तर आएँ। पति बिनाको यो प्राण बिनाको शरीर कसरी बाँच्ला भनेर उहाँसँगै आएँ भनेर धेरै बेरसम्म के भयो बा कसरी आयो भन्दा सौतेनी आमाले मेरो पतिलाई वनवास 14 वर्ष वनवास बस्नुपर्ने भनेर आदेश दिनुभयो। त्यो पिताजीको जुन वचन थियो त्यो वचन पिताजीले हार्न नपरोस् भनेर पिताजीलाई जिताउनको लागि छोरो 14 वर्ष वनवास आउनुभयो, म पनि उहाँसँगै आएँ। धेरै धेरै के भयो त भन्दा बिलौना एकावासमा छोरी मान्छे छोरी मान्छेका बिलौना हुन्छन् नि त। तत्पश्चात एउटीले अर्कीलाई अर्कीले अर्कीलाई आलिङ्गन गरे। तत्पश्चात अनुसुईयाले के गर्नुभयो त भन्दा प्रेमोपहार, धेरै धेरै प्रेमका उपहारहरू दिनुभयो। अनुसुईयाले सोधिसके पछाडि सम्पूर्ण गाथाहरू सुनाउँदै सुनाउँदै जानुभयो सीताले अनुसुईयालाई। अत्रि र अनुसुईयाको आश्रममा जानुभएको थियो। तत्पश्चात हजुरले यिनी दिनुभयो, लाउँला र मैले, अँ हो तिमीले लगाऊ, कति राम्रो सुशोभित देखिन्छौ, तिमी त राजाकी रानी हौ नि त, ल लगाऊ लगाऊ यो गहना लगाऊ। छोरी मान्छेले च्यात्तेका घुङ्रेका बरा वनमा बस्दा कस्तो कपडा हुन्थे, अनि तिनी कपडा नयाँ नयाँ वस्त्र आभूषणहरू गहनाहरू सबै दिएर सीतालाई लगाएर पहिराएर साक्षात सीता त झलझल बलेकी लक्ष्मी जस्तो देखिन्थे। त्यति भइसके पछाडि त्यो समय, त्यो रात्रिको समय त्यहीँ बित्यो। जब बिहानी सत्रमा भयो, प्रभु हजुर हामी त धेरै बस्न मिल्दैन, हामी वनवास बस्ने भनेका छौँ, सुख भोगमा हामीलाई बस्न लेखेको छैन, हामी त दुःखै कष्ट भए पनि वनैमा बस्ने हो, हामीलाई बिदा दिनुहोस् है। फेरि कोही भेटिनु भएछ भने उहाँको आश्रममा बसौँला, तर आज यहाँबाट निस्कन्छौँ। बिहान भइसकेपछि अत्रि अनुसुईयाको आश्रमबाट राम लक्ष्मण र सीताले के गर्नुभयो त भन्दा बिदा लिनको लागि तयारी हुनुभयो, बिदा लिन तयारी हुनुभयो। त्यसो गरिसके पछाडि अलि पर जानुभयो। पर पर अझै पर जाने बेलामा दण्डकारण्य नाम गरेको महान कठोर वनमा प्रवेश गर्नुभयो। धेरै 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 के गर्नुभयो त भन्दा दण्डकारण्य नाम गरेको वनमा गएर प्रवेश गर्नुभयो राम लक्ष्मण र सीता। कति घनघोर जङ्गल दाजु। त्यसै गरेर तापसहरूले आश्रम मण्डलमा के गरे त भन्दा आउनुहोस् तपाईँलाई स्वागत छ स्वागत छ। तापस नाम गरेका केहरूले भन्दा गणहरूले स्वागत गरे राम लक्ष्मण र सीतालाई। सुस्वागत गरिसकेपछि हवस् वनभित्र सिमी राम लक्ष्मण सीतामाथि के हुन थाल्यो त भन्दा अब यसो हेर्दै हेर्दै जाने बेलामा तापस आदि के थिए त भन्दा यक्षका गणहरू थिए। विराध नाम गरेको यक्षले के गर्न थाल्यो? आक्रमण गर्न थाल्यो। अब तँलाई मार्छु। अब समस्या आइलाग्न थाल्यो, के गर्ने कसो गर्ने होला दाजु, के गर्नु कसो गर्नु। त्यो नरभक्षी राक्षसलाई देख्नुभयो लक्ष्मणले। देखिसके पछाडि कालान्तरमा एउटा फलामको भालाले 3वटा सिंह, 4वटा बाघ, 2वटा बाँसो, यदि धेरै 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 के गर्थ्यो त भन्दा लपेट्थ्यो। त्यस्तो बाण थियो कोसँग त भन्दा लक्ष्मणसँग। दाजुलाई र भाउजूलाई अप्ठ्यारो पर्ने भन्दा अगाडि मेरो प्राणलाई छडेर जा, त्यस्तो भन्थे लक्ष्मणले। तत्पश्चात त्यसलाई प्रहार गर्नुभयो, विराधको वध गर्न पुग्नुभयो, जय जयकार। र त्यसै गरे पछाडि सीताले लक्ष्मणलाई भन्नुभयो, देवर बाबु, ए बाबु म धेरै धन्य छु, धन्य रक्षा गर्यो। मलाई विराधले मार्थ्यो, अत्यन्तै कठोर थियो, घनघोर थियो, जङ्गलमा कोही बोल्नु छैन, अन्धकार जस्तो जङ्गल छ, ठुलो राक्षसले उताबाट मार्छु भनेर आइराखेको थियो, तिमीले वध गर्यौ, मार्यौ, धन्य धन्य मेरो रक्षा गर्यो भनेर सीताले भन्न लाउनुभयो। अरे हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हो हे लक्ष्मण तिमीले
रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। आज के चल हुन्थ्यो नत्र, आज के चल हुन्थ्यो नत्र।
राक्षस आयो परबाट पार्यो अलपत्र।
राक्षस आयो परबाट पार्यो अलपत्र।
तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे लक्ष्मण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। आज के चल हुन्थ्यो नत्र, हाम्रो के चल हुन्थ्यो नत्र।
जय बोलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको यसै गरेर राम लक्ष्मणसँगै सीता पनि यसै गरेर विभिन्न विभिन्न कथा र गाथाहरू सुनाउँदै सुनाउँदै जाने क्रममा राम लक्ष्मण र सीताहरू हुनुहुन्थ्यो।
जय हो। जय जय हो। जय हो। जय जय हो।
त्यत्तिकै खण्डमा के गर्नुभयो त भन्दा लक्ष्मणले वध गर्नुभयो र रक्षा गर्नुभयो आफ्ना दाइ भाउजूको। श्री राम लक्ष्मण सीता शरभङ्ग नाम गरेको ऋषिको मुनिमा जानुभयो। त्यहाँबाट नि छोडेर अर्को ए वनका जङ्गलका जङ्गल हिँडेका छन्, हिमालय पर्वतहरू दुनियाँ ओहो चुरे पर्वतहरू हिँडेको हिँडे हिँडेको हिँडै छन् बरा।
14 वर्ष वनवास, 14 वर्षसम्म कति हिँडे होलान्? एक दिन दुई दिन हो र एक ठाउँभन्दा एक ठाउँ रात काट्नु, दुई दिन एक ठाउँ रात काट्न नपाइने, त्यस्तो कठोरताको साथमा चलेका को त भन्दा राम, लक्ष्मण र सीता। समय बित्दै गयो, कालान्तरमा गएर अति चिन्ताको बावजुद पनि शरभङ्ग नाम गरेको मुनिको आश्रममा जानुभयो राम, लक्ष्मण र सीता। पुगिसके पछाडि मुनिले सत्कार गर्नुभयो। देवताहरूको के हुन पुग्यो त भन्दा दर्शन हुन पुग्यो। मुनिबाट अत्यन्तै सम्मानित हुनुभयो। हे प्रभु, आजको दिनमा मैले हजुरको दर्शन नपाइकन नमरौँला भनेर एउटा प्राण लिएर यहाँ बसेको थिएँ। आज हजुरको दर्शन पाउने भएँ। हजुरको दर्शन पाइसके पछाडि म पनि स्वर्ग जाने भएँ। धन्यताको साथमा अति खुसी भएर भव्य र सभ्यताको साथमा को त भन्दा शरभङ्ग नाम गरेको मुनि स्वर्गारोहण हुनुभयो। तत्पश्चात अर्को दिनमा फेरि त्यहाँबाट निस्किसके पछाडि वानप्रस्थ मुनिहरूले के गरौँ, मुनिहरूद्वारा, धेरै मुनिहरूद्वारा अत्यन्तै चिन्ता। हे ऋषिगण, हजुरलाई के भएको छ? ऋषिहरूले भन्नुभयो सबैले, वानप्रस्थ ऋषिहरू जसले जीवनलाई के त भन्दा गृहस्थ, ब्रह्मचर्य, गृहस्थ र वानप्रस्थ, तत्पश्चात बल्ल सन्यास आश्रम, जम्मा 4 आश्रम हुन्छन्। सबैभन्दा पहिलाको नाममा के? ब्रह्मचर्य, तत्पश्चात गृहस्थ, तत्पश्चात वानप्रस्थ, तत्पश्चात बल्ल सन्यास आश्रम। त्यो वानप्रस्थमा आएका ऋषिहरूले अत्यन्तै चिन्ता, आफ्नो पीडाहरू सबै रामलाई लगेर पोख्न लागे। हे राम, हे राम, राम भन्छ, हजुर